गर्लफ्रेन्डलाई हान्न फोन। ओइ, तेरो गर्लफ्रेन्डलाई फोन हान्न। उता छ, ज्वरो आएको छ, टाउको दुखिरहेछ। अब यसको नाम ऊ सरलाई थाहा छ फेरि। अर्जुने होइन, तेरो नाम सरले अर्कै राखिदिएको हो। अर्जुन के? अर्जुन के? कति वर्ष पुग्यो?
हुन्छ अरू त
त्यहाँ जा त।
औँला दिने ल, हातको औँला ठिक छ। हुन्छ, अलिक यता आउने,
तर सो स्विट क्या। हिजो बेलुका खाना खुवाउनु आएको कि लास्टमा खाना खायो कि।
अलिक गर्ने ल। यहाँ रगत जाँचको लागि है, यो टेस्टको लागि
अब दुईजना है, 12 भयो।
ए ल, के नाम हो? उमेर 36 वर्ष। अनि ठेगाना?
ठेगाना हप्लाबारी, मोरङ।
मोरङ। म्याम मोरङ।
थोरै घोच्नुपर्छ है।
तपाईँको नाम? रमेश घिमिरे। उमेर? ठेगाना?
हेल्थ एसिस्टेन्ट भन्छ अलराउन्डर हुन्छ भनेर हामी त हेल्थ एसिस्टेन्ट नै पठाएको।
किट छैन नि त आज 14 सकम कि फेरि।
नेगेटिभै आयो सबै खेर।
14जना भयो होइन?
मजाले खिच, मजाले खिच न 14वटा।
तर
सी भयो भने चाहिँ कन्ट्रोल सबै प्रायः सी नै आएको रहेछ है।
हजुर, कन्ट्रोलमा नै आएन भने चाहिँ किट बिग्रेको भन्ने बुझिन्छ, तर सबैमा कन्ट्रोल आइरहेछ, ठिक छ कि।
जस्तै सीमा चाहिँ पोजिटिभमा पनि सीमा आउँछ अरे, नेगेटिभमा। र्यापिड डायग्नोस्टिक टेस्ट किटको के छ भने यो जाँच गर्दा हामीले बुझ्नुपर्ने, हामीले मतलब मेडिकलको भनौँ कर्मचारीहरूले हामीले बुझ्नुपर्ने कुरा, सीमा आयो भने कन्ट्रोल भयो, त्यो चिज सबैमा आउँछ, नेगेटिभमा पनि आउँछ, पोजिटिभमा पनि आउँछ। यदि टीमा पनि आयो भने त्यो पोजिटिभ हो भने बुझ्नु पऱ्यो, अनि टीमा आएन भने त्यो नेगेटिभ बुझ्नु पऱ्यो। सीमा सुरुमै सीमा आएन भने बुझ्नु त्यो टेस्ट किट नै बिग्रेको छ, त्यति नै।
अहिले यहाँ भएको टेस्टको रिजल्ट चाहिँ के आयो?
अहिले टेस्टको रिजल्ट सबैमा सीमा मात्र आएको छ, सबै नेगेटिभ आएको छ।
गरी त सडकमा नै भएकोले गर्दाखेरि उहाँहरूको व्यक्तिगत सरसफाइमा अलिकति कमी भएको कारणले गर्दाखेरि बढी मात्रामा चाहिँ छाला सम्बन्धी रोगहरू जस्तै अब लुतो आउने होइन, एलर्जीहरू छ। साधारण अब उहाँहरूको रहनसहन पनि अलिकति खानपिन रहनसहन पनि अब त्यो वातावरण र यो वातावरणमा लगभग लगभग धेरै फरक भएको कारणले गर्दाखेरि अहिले धेरै नै सुधारिएको छ। त्यो ठाउँमा बस्दाखेरि चाहिँ तपाईँको व्यक्तिगत सरसफाइको कमीले गर्दाखेरि उहाँहरूको अब झिझो मान्ने, व्यक्तिगत सरसफाइमा एकदमै कमी, तपाईँको टाउकोमा हेर्ने भने नि तपाईँको पुरै चाया परेको होइन, दागहरू पुरा स्काल्पहरू पुरा भएको त्यस्तो छ।
ए,
शरीर पनि पुरै एलर्जी चिलाउने ननुहाएको कारणले गर्दाखेरि त्यस्तो मात्रै छ, तर अन्य अरू जटिल अवस्था छैन।
यो ज्वरो आएको थियो केही व्यक्तिमा भन्ने छ, त्यो चाहिँ के?
होइन, ज्वरो आएको भन्नाले हामीले अहिले बिहान थर्मोमिटर हिजो बेलुका 4:30 बजेसम्म म यहीँ थिएँ। 4:30 बजे पछाडि म हिँडिसके पछाडि लगभग लगभग बेलुका 5:30-6 बजीतिर एकजना लेडिज ल्याउनु भएको रहेछ। उहाँलाई चाहिँ अहिले बिहान मात्रै थाहा जानकारीमा आए अनुसारले चाहिँ ज्वरो आएको छ भनेर भनियो र थर्मोमिटर लगाएर नाप्दाखेरि चाहिँ उहाँको शारीरिक तापक्रम चाहिँ सामान्य मात्रै रहेको छ।